अब नेपाली कङ्ग्रेस अभिलेख राखेर गगन थापाको नेतृत्वमा नेपाली कङ्ग्रेस जाँदैछ। प्रष्ट हुनुहोस्, नेपाली कङ्ग्रेस फेरि देशभरि उठ्न चाहन्छ। भृकुटीमण्डप के भन्छ? गगन थापा ल्याऊ भन्छ। केपी बा, एमालेको बा अति ट्यालेन्ट हुनुहुन्छ, त्यसैले शेरबहादुर दाईलाई फकाउँदै हुनुहुन्छ। पाँच पटक प्रधानमन्त्री भइसकेका मान्छे, दुई दुई पटक पार्टी सभापति भइसकेका मान्छे, आज घन्टी मात्र होइन, आज सूर्य मात्र होइन, आज हलो मात्र होइन, हरेक के सोच्दैछ भनेपछि हे राम, गगन थापालाई नदिएर फेरि शेरबहादुर देउवा भइदियोस् भन्ने चाहन्छन्। गगन र विश्वप्रकाश जोडीलाई सम्मान गर्नुपर्छ शेरबहादुर दाईले। शेरबहादुर दाई भृकुटीमण्डपमा आउनुपर्छ।
नेपाली काङ्ग्रेस पार्टीलाई चाहिँ नि एउटा विश्वासिलो पार्टी बनाउनका निमित्त यो जबरजस्ती होइन, यो विधान त यो साँच्चीकै भन्ने हो भने हाम्रो विधान त यो नै एउटा चाहिँ नि।
शीर्ष नेता अब हामीहरूले उहाँहरूलाई निमन्त्रण कार्ड दिइसकेका छौँ। कतिपय आउँदै हुनुहुन्छ, कतिपय आउने तयारीमा पनि हुने अवस्था छ। नेपाल अधिराज्यभरि 77 जिल्ला र विश्वबाट गगन कुमार थापालाई र विश्वप्रकाश शर्मालाई त्यो यो नयाँ शक्तिले केही हल्लाउन सक्नेवाला छैन। न यिनीहरूमा कुनै कार्यविधि छ, न तपाईँको केही छैन। अफवाह, नचाहिने अफवाह फैलाएर।
गगन दाई नै अहिले सबैले रुचाएका छन्। यो भिडले त्यो गगन दाई नै रुचाएको छ। मेरो हजुरबाको पालामा पनि त्यही शेरबहादुर दाईकै पार्टी नेतृत्व स्वीकारेर हजुरबा आज बितेर जानुभयो र मैले पनि अब शेरबहादुर दाईकै नेतृत्व स्वीकारेर कति दिन सहनशीलता र धैर्यता गरेर बस्ने।
स्थलभित्र प्रवेश गरेको छ, उहाँलाई गडगडाट तालीले स्वागत गरौँ।
नयाँ नेपाल बनाउँछु र यो भृकुटीमण्डपबाट नेपाली कङ्ग्रेस अब 77 जिल्ला दूरबिनले हेर्दैन। अब नेपाली कङ्ग्रेस अभिलेख राखेर गगन थापाको नेतृत्वमा नेपाली कङ्ग्रेस जाँदैछ। प्रष्ट हुनुहोस्, मैले अघि भनिसकेँ।
केपी ओलीको हात समातेर हिँड्नुपर्ने, केपी ओलीको सँग सङ्गतमा जानुपर्ने ठाउँमा आइसक्यो काङ्ग्रेस।
सुन्न, केपी हो, त्यही हो, त्यही हो।
अघिल्लो निर्वाचनमा प्रचण्ड माधव कुमार नेपालहरूको हात गाँसेर हिँडेकै हो।
अघि हजुरलाई भनौँ कत्रो राम्रो सुन्नु न, नेपाली कङ्ग्रेस इतिहासबाट होइन, नेपाली कङ्ग्रेस फेरि उठ्न चाहन्छ जुरुक्क।
अब काङ्ग्रेस चाहिँ इतिहासबाट सीमित भयो भन्ने छ क्या चर्चा।
नेपाली कङ्ग्रेस फेरि देशभरि उठ्न चाहन्छ गगन थापाको नेतृत्वमा। मैले भने नि कुनै बेला राजा महेन्द्र र बीपी एकै उमेरमा जन्मिनु गल्ती थियो, तर आज गगन थापा जुन उमेरमा जन्मिएको छ, गगन थापालाई नेता मात्र होइन, आगामी प्रधानमन्त्री मात्र होइन, पार्टी सभापति मात्र होइन, आर्थिक रूपमा सामाजिक रूपमा गगन थापाको एउटा भनाइ टोल भएको थियो, तपाईँलाई थाहा छ? त्यो उसको किर्तिपुरको डाँडामा ल्याक्टो समातेर भन्ने आज तपाईँलाई थाहा छ। आज आइटीमा भारत विश्वको एक नम्बर छ। गगन थापाले त्यो बुझेका छन्। आज नेपालमा मात्रै आज हजारौँ मान्छे
अनि गगन थापा दूरदर्शी नेता त हो, नेता पनि राम्रै, भाषण पनि राम्रै गर्नुहुन्छ, प्लान पनि छ, तर जनताले विश्वास गर्न छोडे क्या आज गगन थापालाई।
दूरदर्शी नेता मात्र होइन, दूरदर्शी मात्र होइन, अरू नेता साँझ 6 बज्ने बित्तिकै काहीँ बसेर बस्छन्, तर गगन थापा 6 बज्ने बित्तिकै गगन थापा अध्ययन गर्ने नेता हो। गगन थापा एन तेन बोल्दैन, झुटो बोल्दैन। अहिलेको जेनेरेसन, मेरो छोरो दीक्षान्त पाण्डे आज ल्यापटप चलाउँछ, 2मा पढ्छ। त्यो मान्छेले पनि गगन थापा चाहिएको छ। गगन थापा आजको डिमान्ड हो। त्यसैले भृकुटीमण्डप के भन्छ? गगन थापा ल्याऊ भन्छ। यसको एउटै कारण भन्दैछु, एन तेन नगरौँ। अब यदि यहाँनिर नेपाली, अघि तपाईँले भनेको कुरा, यदि कङ्ग्रेसले नेतृत्व फेरेन भनेपछि कङ्ग्रेस अस्ति केपीसँग मिलेको भुल गर्दैछ। केपी बा, एमालेको बा अति ट्यालेन्ट हुनुहुन्छ, त्यसैले शेरबहादुर दाईलाई फकाउँदै हुनुहुन्छ। म शेरबहादुर दाईलाई हात जोड्न चाहन्छु, तपाईँ प्रजातान्त्रिक अभियानको एसियाको नेता बन्नुहोस्। तपाईँ यहाँनिर ललिपप नखानुहोस्। यहाँनिर
एउटा कुरा तपाईँहरू अब शेरबहादुर देउवा जीवनको उत्तरार्धमा हुनुहुन्छ, राजनीतिको उत्तरार्धमा हुनुहुन्छ, तपाईँहरू राम्रोसँग शेरबहादुर देउवालाई राम्रो बहिर्गमनको मौका दिनु भएन, जबरजस्ती अपमानजनक बहिर्गमन गर्ने तपाईँहरू।
अनि कसले भनेको थियो? कसले भनेको थियो? आज बीजेपीमा भारतीय जनता पार्टीको नितिन भन्ने मान्छे 46 वर्षको आज अध्यक्ष भएको छ। कसले भनेको थियो 82 वर्षमा तपाईँ अध्यक्ष बन्नुहोस् भनेर? पाँच पटक प्रधानमन्त्री भइसकेका मान्छे, दुई दुई पटक पार्टी सभापति भइसकेका मान्छे 3 पटक भनौँ न प्रजातन्त्र लागेर आज भन्दैछन् आज होइन, उहाँ त बहिर्गमन हुनुहोस् भन्दैछौँ त।
अनि बहिर्गमनको राम्रो मौका दिनु भएन क्या तपाईँहरूले?
यही भृकुटीबाट सबभन्दा ठुलो माला मात्र लगाएर, रुद्राक्ष पनि लगाएर, ओम अपवित्र पवित्र गरेर, गङ्गाको पानी स्नान गरेर तपाईँलाई हामी बीपी गिरिजा प्रसाद कोइराला सुवर्ण शमशेरको रूपमा फोटोमा मात्र होइन एउटा सम्मान दिन्छौँ भन्दैछौँ त। गगन थापा जस्तो मान्छे नेपाली कङ्ग्रेसले पाछ। ल तपाईँ भन्नुहोस् न, आज अरू पार्टीमा गगन र विश्व भइदिएको भएपछि आज उसले नै केपी छोडिसक्नु पर्थ्यो। तर यो भृकुटी मण्डपले आज जुन सहभागिता छ, अचम्म परेका छन् आज अरू दल पनि। आज घन्टी मात्र होइन, आज सूर्य मात्र होइन, आज हलो मात्र होइन, हरेक के सोच्दैछ भनेपछि हे राम, गगन थापालाई नदिएर फेरि शेरबहादुर देउवा भइदियोस् भन्ने चाहन्छन्। तर कङ्ग्रेसको 8 लाख कार्यकर्ता के चाहन्छ भनेपछि गगन थापा पुस्तान्तरको नेता हो, त्यसैले यो हलबाट गगन थापाको नेतृत्वमा चाहिँ अब नेपाली कङ्ग्रेस जानुपर्छ।
हस्,
यो सायद बीपी बाबु आज जन्मिनु भएको भएपछि आज सबैभन्दा खुसी हुनुहुन्थ्यो होला।
thank you,
आज यो भिड हेर्दै हुनुहुन्छ होला स्वर्गलोकबाट, वाउ नेपाली कङ्ग्रेस त आज वास्तवमै गगनमय भएछ। त्यसैले गगन समयको माग हो, गगन हाम्रो माग हो, गगन 3 करोडको माग हो, गगन एसियाको एउटा अध्ययन गर्ने नेता माथि हो।
thank you Pandey.
त्यसैले गगन र विश्वप्रकाश जोडीलाई सम्मान गर्नुपर्छ शेरबहादुर दाईले। शेरबहादुर दाई भृकुटी मण्डपमा आउनुपर्छ। 6 बाई 28 बाई 76 72 पजेरो कार्निभाललाई छोडेर अब नेपाली कङ्ग्रेस लयमा जानुपर्छ भनाइ हो हाम्रो।
हस्, thank you, thank you.
धन्यवाद, धन्यवाद, धन्यवाद।
करिब करिब 55-56% महाधिवेशन प्रतिनिधिहरू यहाँ अब देखिँदै हुनुहुन्छ, हस्ताक्षर कतिले गर्नु होला, के छ अपेक्षा तपाईँहरूको?
हाम्रो अपेक्षा भनेको त नेपाली काङ्ग्रेसलाई अब ताजा तरोज बनाउनका निमित्त, नेपाली काङ्ग्रेस पार्टीलाई चाहिँ नि एउटा विश्वासिलो पार्टी बनाउनका निमित्त यो यसै पनि इतिहासमा यो 104 वर्षे राणा शासनलाई फ्याँकेको एउटा चाहिँ यस्तो काङ्ग्रेस आज जनताको बीचमा
आज हराउन थाल्यो, ऐतिहासिक पार्टी हराउन थाल्यो। आज
अन्धविश्वास कसरी पैदा भयो भने यो भ्रष्टाचार, व्यथिति र यो अन्यलपूर्ण थोरै मान्छेले मात्रै पार्टीलाई कब्जा गर्ने यो सिस्टमलाई यो बदल्नका निमित्त आज युवाहरू एउटा जोसिलो भएर 75-77 जिल्लाबाट आज यहाँ आइपुग्नु भएको छ। यो विशेष महाधिवेशनको मार्फतबाट यो बिग्रिएको मेसिनलाई पनि सर्भिसिङ नगर्यो भने नचले जस्तै काङ्ग्रेसलाई पनि यो एकदम पुनर्जीवन पाउँछ र काङ्ग्रेस एकगठ हुन्छ, काङ्ग्रेस कहिले पनि फुट्दैन,
पुनर्जीवन पाउँछ नेपाली काङ्ग्रेसले यो विशेष महाधिवेशन पश्चात। तर तपाईँहरू अब यही विशेष महाधिवेशन मार्फत नीति फेर्ने, नेतृत्व फेर्ने जुन तयारी हामीले गफ गर्दाखेरि धेरै कार्यकर्ताले भनिराख्नु भएको छ, त्यसले त काङ्ग्रेसलाई त विभाजन उन्मुख बनायो नि त नेताजी, कसरी एकता हुन्छ?
विभाजन हुँदैन, हुँदैन विभाजन। किनभने भदौको 23 र 24 गतेको जेनजी आन्दोलनबाट पनि जेनजीहरूले के पाठ सिकाएका छन् भने अब सधैँभरि एउटै मान्छेले चाहिँ नि पटक पटक चाहिँ नि नेतृत्व लिने कुरा हुँदैन। अनि आजको यो विशेष महाधिवेशन भनेको कुनै नेतृत्व परिवर्तनको लागि भन्दा पनि काङ्ग्रेस विधि र विधानमा चल्नुपर्छ भन्ने खालको हिसाबले गरेको।
विधि मिच्नुभयो भन्ने आरोप तपाईँहरूलाई संस्थापनले लगाइरहेछ। केन्द्रीय समितिलाई लत्याएर जबरजस्ती महाधिवेशन, यो विशेष महाधिवेशनको आयोजना गर्नुभयो,
यो जबरजस्ती होइन, यो विधान त यो साँच्चीकै भन्ने हो भने हाम्रो विधान त यो नै एउटा चाहिँ नि के भन्छ
आधिकारिक छ यो,
यो नै आधिकारिक हो भन्ने कुरा हाम्रो छैन, विधान विपरीत छैन।
विधान विपरीत छैन यो महाधिवेशन।
किनभने समयमा महाधिवेशन हुँदैन भने त्यो पार्टीको के अस्तित्व रहन्छ? त्यस कारणले हामी नेपाली काङ्ग्रेस एउटा अस्तित्व भएको पार्टी हो। 80 वर्षभन्दा लामो चाहिँ एउटा नेतृत्व गरेर विभिन्न आरोह अवरोहहरू खेप्दै आएको, लड्दै आएको, भिड्दै आएको एउटा जनताको लोकतान्त्रिक पार्टी, समाजवादी प्रजातान्त्रिक पार्टी आज सानोतिनो कुराले हल्लिँदैन। यो जनमानसले पनि भन्छ के भने आजको यो विशेष महाधिवेशन सफल पार्नका निमित्त आज युवा मात्रै नभएर आज 80 वर्षको बा पनि यो नेतृत्व परिवर्तनका हिसाबले आउनु भएको छ।
त्यसो भए यो विशेष महाधिवेशन मार्फत तपाईँहरू नेतृत्व नीति परिवर्तन गर्नुहुन्छ।
नीति परिवर्तन हुन्छ। नेतृत्व भनेको कुरा एउटा व्यक्ति गौण कुरा होइन। आज हाम्रो साँच्चीकै भन्ने हो भने हामी नेतृत्वको लागि भन्दा पनि विशेष गरेर हामी चाहिँ काङ्ग्रेसलाई सफा फोहोर भएको कतै कतै दाग लागेको छ भने त्यो दागलाई मेटाउनका निमित्त हामी आज महाधिवेशनमा भेला भएका छौँ।
हस्, thank you.
म धर्मराज गौतम, काठमाडौँ क्षेत्र नम्बर 9।
कस्तो भइरहेछ महाधिवेशनको चहल पहल?
महाधिवेशन भव्य रूपमा चलिरहेको छ, उपस्थिति भव्य रूपमा भइरहेको छ।
शीर्ष नेताहरू आउनु भएको छ?
शीर्ष नेताहरू आउनुहुन्छ भन्ने कुरामा हामी आशावादी छौँ।
अनि यो विशेष महाधिवेशनको औचित्य नै छैन भनेर भनिसक्नु भएको छ, तपाईँहरू भन्दै हुनुहुन्छ भव्य भइराखेको छ अरे।
तपाईँले यो उपस्थितिले नै यसको औचित्य के छ भन्ने कुरो प्रष्ट भइसकेको छ। समय परिवर्तनशील छ, परिवर्तनसँगै हामी बहन सक्नुपर्छ भन्ने सन्देश दिने अधिवेशन हो यो। त्यसैले यसको औचित्य छैन भन्ने तर्क नै बेतुकको तर्क हो।
अनि तपाईँको पार्टी केन्द्रीय कमिटीले निर्णय गर्छ औचित्य छैन भनेर, अब हामीहरूलाई भन्दै हुनुहुन्छ त्यो तर्क नै होइन भनेर, यो कसरी?
होइन, पार्टीमा निर्णय हुँदै पनि गर्छ, समयको माग हो, यो पनि हुँदै गर्छ।
भनेपछि अब को त ठ्याक्कै सभापति
सभापति त अब प्रतिनिधिहरूले चयन गरेर बनाउने कुरो हो, को बनाउँछन् हेर्दैछौँ।
होइन, कसको माग, कसको क्रेज छ अहिले?
क्रेज जनताको भावनाभित्र बसेका व्यक्ति नै नेपाली काङ्ग्रेसको पार्टी सभापति हुन्छ, ढुक्क भन्नुहोस्।
होइन, शेरबहादुर देउवा सभापति तपाईँको नआइकन यो विशेष महाधिवेशनको औचित्य रहन्छ?
शेरबहादुर देउवा आउँदा राम्रो,
होइन, उहाँले आउनु भएन भने यसको औचित्य रहन्छ कि रहन्न?
औचित्य हुन्छ। यत्रो महाधिवेशन प्रतिनिधि 54% महाधिवेशन प्रतिनिधिहरूले आह्वान गरे महाधिवेशनको औचित्य छैन भन्न मिल्दैन।
हस् हस्, धन्यवाद।
हस्,
काङ्ग्रेस त फुट्ने भयो होइन? त्यसो भएदेखि अब अदालत जाने होला, तपाईँहरूलाई मान्यता दिने होला, फेरि शेरबहादुर पार्टी होइन, त्यो त फुट्ने देखिसक्यो नि त।
ढुक्क हुनुहोस्, काङ्ग्रेस फुट्दैन।
अबको 2-4 महिनाभित्र
काङ्ग्रेस फुट्दैन। यो परिवर्तनको संवाद शक्ति सँगसँगै जान गाह्रो भएको परिस्थिति हो, सँगै जाने वातावरण बन्छ।
अरू सबै निर्वाचनमा होमिसके, अब तपाईँहरू विशेष महाधिवेशनमा हुनुहुन्छ, त्यसपछि अदालत धाउने होला होइन? यसपालि चुनाव त कति सिट ल्याउला काङ्ग्रेसले, के छ स्थिति?
विशेष महाधिवेशनको सन्देश नै चुनाव जित्ने हुन्छ। हामी त्यसै गरी लाग्छौँ, ल हामी लाग्छौँ
ए चुनाव जित्ने भनेर लाग्नुहुन्छ। अब यो महाधिवेशन सक्ने बित्तिकै चुनावको तयारीमा जाने होला तपाईँहरू होइन?
एकदम। महाधिवेशनै चुनावको तयारी नै हो।
अनि अदालत चाहिँ को धाउँछ फेरि
अदालत जाने भने पछि तपाईँले थाहा पाउनुहुन्छ, तपाईँहरूलाई विशेष रूपमा।
है? जस काङ्ग्रेस नफुट्नेमा तपाईँ ढुक्क हुनुहुन्छ।
एकदम काङ्ग्रेस फुट्दै फुट्दैन।
अब वैशाखमा फेरि महाधिवेशन भयो भने फुट्दैन रे
वैशाखमा महाधिवेशन भयो भने त स्वत अर्को कमिटी बनिहाल्छ, त्यसमा
भनेपछि अनि दुईवटा भयो नि त, एउटा यो कमिटी, एउटा अर्को कमिटी, कङ्ग्रेस दुईवटा।
त्यस्तो हुँदैन, काङ्ग्रेस दुइटा हुँदै हुँदैन, ढुक्क भन्नुहोस्।
हस् हस्, धन्यवाद।
ल।
मेरो नाम सञ्जय पाण्डे निश्चल, अर्घाखाँची जिल्ला छत्रदेव गाउँपालिका वार्ड नम्बर 4। म अहिले अर्घाखाँचीदेखि काठमाडौँ आएको हिजो।
काङ्ग्रेस जुट्दैछ कि फुट्दैछ?
काङ्ग्रेस 1 2 3 फुट्दैन, काङ्ग्रेस जुड्छ, काङ्ग्रेस अझ बढी बलियो भएर जान्छ भन्ने हामी तमाम युवा साथीहरूको आवाज छ सर।
तपाईँका शीर्ष नेताहरूभित्र हुनुहुन्छ महाधिवेशनमा?
अब शीर्ष नेता अब हामीहरूले उहाँहरूलाई निमन्त्रण कार्ड दिइसकेका छौँ, कतिपय आउँदै हुनुहुन्छ, कतिपय आउने तयारीमा पनि हुने अवस्था छ सर।
तपाईँका शीर्ष नेताहरू, विभिन्न जिल्ला सभापतिज्यूहरू, क्षेत्रीय सभापतिज्यूहरूले बहिष्कार गरेको यो महाधिवेशन कसरी कानुनसम्मत हुन्छ? के कसरी तर्क गर्नुहुन्छ?
होइन सर, यस्तो छ, नेपाली काङ्ग्रेसको विधान 2017 तपाईँको विधानको अनुसार हामी चाहिँ अगाडि बढेको हो। महामन्त्रीद्वय गगन कुमार थापा, विश्वप्रकाश शर्माले लिएको नीतिलाई लिएर हामी आज 77 जिल्लाबाट एकजुट भएर तपाईँले देखिरहनु भएको छ, यत्रो मास देखिरहनु भएको छ।
मान्छे
अब काङ्ग्रेसमा चाहिँ परिवर्तनको खाँचो छ भन्ने कुरा तपाईँले प्रष्ट यो चाहिँ मान्छे मासबाटै देख्नुहुन्छ हजुरहरूले।
अब यसरी महाधिवेशन गर्दै गर्दाखेरि अब तपाईँहरूको होला यहाँ महाधिवेशन होला, प्रतिनिधिहरू चुनिनु होला होइन, कार्य समिति बन्ला, नेतृत्व चुन्ने होला, त्यस पछाडि फेरि धाउने त अदालत होला तपाईँहरू फेरि होइन?
होइन, हाम्रो यस्तो छ, तपाईँको अदालत धाउन परे पनि हामी कुनै पनि कानुनबाट कानुनविदलाई पनि सल्लाह लिएर परामर्श लिएर हामी अगाडि बढेको कुरा हजुरहरूलाई पनि जगजाहेर छ। तर पनि अब भनेको काङ्ग्रेस रूपान्तरण र पुस्तान्तरण हुनैपर्छ। यो 77 जिल्लाबाट लागू भएको हामी विशेष गरेर अर्घाखाँचीका युथ काङ्ग्रेसले पनि यसको नेतृत्व गरेर अर्घाखाँचीबाट 25 जना महाधिवेशन प्रतिनिधि हुनुहुन्छ, 25 जना महाधिवेशन प्रतिनिधि हामी युथ काङ्ग्रेसको संयोजक राजकुमार श्रेष्ठको नेतृत्वमा हामी अर्घाखाँचीबाट काठमाडौँ उपस्थित भइसकेका छौँ। अब तपाईँको चाहिँ अदालतमा जाला जता जाला पनि हामी अब कुनै पनि हालतलाई बाहुरलाई चाहिँ विश्राम दिएर हामी युवाहरूले देशको परिवर्तन गरेर अगाडि बढ्ने हो सर।
काङ्ग्रेसमा बाहुरले छोड्ने अवस्था छैन भन्छन् कि धेरै मान्छेहरूले। तपाईँहरूले महाधिवेशन गर्नुभयो, यहाँ एउटा समिति बन्छ होइन, त्यस पछाडि पुराना नेताहरू त छोड्दैनन् अवश्य, कसरी तपाईँहरूले मिलाउन सक्नुहुन्छ काङ्ग्रेस अब?
उहाँहरूलाई पनि हामीले पटक पटक आग्रह गर्ने हो, उहाँहरूलाई पटक पटक हामीले चाहिँ समन्वयकारी भूमिका गर्ने हो। उहाँहरूले मान्दै मान्दैन भने हामीले उहाँहरूलाई कानुन र नियम र विधि अनुसार उहाँहरूलाई पाखा लगाएर पनि अब युवाहरू अगाडि बढ्नेछ सर।
यो भृकुटीमण्डपको यो महाधिवेशनले नेतृत्व चाहिँ कसलाई खोजिरहेछ, के छ?
यसो छ, भृकुटीमण्डपले मात्र होइन सर, नेपाल अधिराज्यभरि 77 जिल्ला र विश्वबाट गगन कुमार थापालाई र विश्वप्रकाश शर्मालाई नेपाली काङ्ग्रेसले खोजिरहेको अवस्था हो सर।
यहाँबाट उहाँहरू सभापतिको रूपमा अगाडि आउनुहुन्छ।
आउनुहुन्छ सर, एकदम 1 2 3 आउनुहुन्छ सर।
अब अरू पार्टीहरू धेरै निर्वाचनमा होमिसके होइन, फागुन 21 मा निर्वाचन पनि नजिकै छ। अब तपाईँहरू चाहिँ दुई पक्ष भएर अदालत धाउने होला होइन, त्यसपछि निर्वाचनमा त समस्या हुन्छ फेरि, क्षतिपूर्ति पर्ला।
यस्तो सर तपाईँको अब अदालतको प्रक्रिया सर कानुन र नियम र पद्धति विधान अनुसार हामी चल्नेछौँ। तपाईँको व्यक्ति ठुलो होइन, यसको नियम र पद्धति ठुलो हो सर। हामी चाहिँ तपाईँको जुनसुकै हालतले पनि अब बाबुहरूलाई विश्राम गर्नुहोस्। अब बाबुहरूले विश्राम गरिसकेपछि हामी युवाहरूले देशलाई आमूल परिवर्तन गरेर अगाडि जानेछौँ। फागुन 21 गतेको निर्वाचनमा अनि हामी नेपाली काङ्ग्रेस सामेल हुनेछौँ। त्यहाँबाट युवा नेतृत्वहरू गाउँ टोल बस्ती बस्ती प्रदेश र हुँदै सङ्घ लिएर हामीले बहुमतको सरकार गठन गरेर बाबुहरूलाई देखाएर हामी अगाडि बढ्नेछौँ।
नयाँ शक्तिहरू मिलिसके, अब तपाईँहरू फेरि बहुमतकै कुरा गर्नुहुन्छ, पहिला पार्टी त नेतृत्व सान्नुहोस् होइन।
यस्तो छ सर, तपाईँको नयाँ शक्ति भन्ने कुरो तपाईँको 2 दिनको रामछाया हो। यो नयाँ शक्तिले केही हल्लाउन सक्नेवाला छैन। न यिनीहरूमा कुनै कार्यविधि छ, न तपाईँको केही छैन। अफवाह नचाहिने अफवाह फैलाएर यिनीहरूले चाहिँ जसो पनि दुष्प्रयास गर्नेछन्। तर पनि हामी नेपाली काङ्ग्रेसको आदरणीय दाजु गगन कुमार थापा, विश्वप्रकाश शर्मा सहितको टिम, युवराज पाण्डे, प्रदीप पौडेल सहितको टिमसहित हामी युवाहरूको नेतृत्वमा देशलाई चाहिँ अगाडि लानेछौँ। हामीले अझै पनि प्रधानमन्त्री घोषणा गरिसकेको अवस्था होइन, तर हामी अब केही दिनपछि प्रधानमन्त्री घोषणा गरेर देशलाई चाहिँ काङ्ग्रेसमय ऊर्जाशील काङ्ग्रेसको नेतृत्वमै सरकार बनाउने किसिमले अगाडि बढ्नेछौँ सर।
उसो भएदेखि काङ्ग्रेसले अब गगन थापालाई भावी प्रधानमन्त्रीको रूपमा अगाडि सारेर निर्वाचनमा जान्छ।
हामी आज र भोलि पर्सि 2-3 दिनसम्म हामी भृकुटीमण्डपमै हामी हाम्रै रथरथमा जाने रन्तिरहेका छौँ। त्यसपछि मात्रै हामी अब देशको प्रधानमन्त्री कोला बनाएर लिएर जाँदा जनताहरूले अझ बढी विश्वास गर्नेछ, काङ्ग्रेसमय देशव्यापी रूपमा हुनेछ भन्ने कुरा त्यसपछि बल्ल हजुरहरूलाई जानकारी गराउँछु सर.
हस्, धन्यवाद तपाईँ।
Thank you sir, too much, धन्यवाद।
म सौरभ थापा है, म चाहिँ नेपाल विद्यार्थी सङ्घ काभ्रे जिल्ला उपसभापतिको रूपमा अहिले आफ्नो जिम्मेवारी वहन गर्दैछु।
कङ्ग्रेसको विशेष महाधिवेशन,
विशेष महाधिवेशन चाहिँ भदौ 23 र 24 गतेको जेनजी आन्दोलनले निम्ताएको हो। भन्नुपर्दा देशमा अहिले 23 र 24 गतेको जेनजी आन्दोलनले चाहिँ युवाहरूमा चरम असन्तुष्टि र देशमा भएको राजनीतिक अस्थिरताले चाहिँ युवाहरूलाई चाहिँ अब मूलधारमा रहेका राजनीतिक पार्टीहरूलाई कि सच्चिने कि सिद्धिने भन्ने दुईवटा मात्रै विकल्प रहेको कारणले चाहिँ
विशेष महाधिवेशन गगन थापा र विश्वले मात्र खोज्या हो त?
अब यो विशेष महाधिवेशन समग्र काङ्ग्रेस
शीर्ष नेताहरू त कोही देखिन्न यता।
समग्र अहिले त हजुरले देख्नुहुन्छ यो उत्साह र उमङ्ग त्यत्तिकै, यो भिड त्यत्तिकै यहाँ उपस्थित छैन। यो आजको आवश्यकता हो। गगन दाई एउटा पात्र मात्रै हुनुहुन्छ, हामीले पार्टी सुधार्नु पर्ने अवस्था आएको हुनाले चाहिँ गगन दाईले त्यसको नेतृत्व लिएर आज यो भेलालाई चाहिँ विशेष र भव्य रूपमा।
शेरबहादुर देउवाको ठाउँमा गगन थापा मात्र राख्ने हो कि अरू पनि बदलाव आउँछ?
अनि शेरबहादुर दाईको विकल्पमा धेरै युवा नेताहरू हुनुहुन्छ, हामीसँग विश्व दाई हुनुहुन्छ, प्रदीप पौडेल दाई हुनुहुन्छ, धेरैजना नेताहरू हुनुहुन्छ। तर गगन दाई चाहिँ विगत लामो समयदेखि चाहिँ यो पार्टी रूपान्तरण गर्नुपर्छ, अब हामी सच्चिनुपर्छ र नयाँ म्यान्डेट लिएर चाहिँ जनतामा चाहिँ एउटा आशा भरोसा जनतालाई दिन सक्नुपर्छ भनेर चाहिँ गगन दाई अहिले नेतृत्वमा लाग्नु भएको छ। त्यसको हामी युवाहरूले चाहिँ खुलेर प्रशंसा गरेर समर्थन गरिरहेका छौँ।
अब काङ्ग्रेसको सभापति भनेको गगन थापा।
अब काङ्ग्रेसको सभापति अब गगन दाई नै अहिले सबैले रुचाएका छन्, यो भिडले त्यो गगन दाई नै रुचाएको छ र अब गगन दाई नै विकल्पको रूपमा उभिनुपर्छ भन्ने हामी सबै काङ्ग्रेसी जनको मान्यता हो।
कतिपयले अब यो विशेष महाधिवेशन चाहिँ कतै भेलामा परिणत हुने हो कि भनेर पनि संशय प्रकट गरेको देखियो।
होइन, यो विशेष महाधिवेशनले चाहिँ अब विगत लामो समयदेखि पार्टीको नेतृत्व गरिरहनु भएका हाम्रो आदरणीय नेता शेरबहादुर दाई, प्रदीप के अरे प्रकाश शरण महत दाई, पूर्णबहादुर खड्का दाई, विमलेन्द्र निधि दाई, उहाँहरू हाम्रो अग्रज हुनुहुन्छ। तर उहाँहरूले अब पनि युवा पुस्तालाई र अब पनि अब बदलिँदो यो राजनीतिक घटनाक्रममा चाहिँ अब पनि काङ्ग्रेस पार्टीलाई चाहिँ रूपान्तरण गरेर चाहिँ गाउँ गाउँमा चाहिँ एउटा नयाँ काङ्ग्रेसको रूपमा चाहिँ स्थापित गर्न सक्नु भएन भने चाहिँ बुढा काङ्ग्रेस हाम्रो बुढाहरूको पनि भविष्य छैन र हामी गाउँ गाउँमा काङ्ग्रेस भनेर लाग्नेहरूलाई पनि एउटा निरुत्साहित हुन हामी बाध्य भएका छौँ।
निर्वाचन त आइसक्यो फागुन 21 गते, कङ्ग्रेस चाहिँ निर्वाचनको मुखमा लडाइँ गरिरहेछ भन्छन् क्या।
हजुर, होइन, यो हाम्रो आन्तरिक प्रतिस्पर्धा हो, यसलाई अब विवादको रूपमा नि लिनु भएन र हाम्रो यो लोकतान्त्रिक पार्टी हो, यसमा आफ्नो विचार राख्नलाई, आफ्नो एजेन्डा राख्नलाई सबैलाई छुट छ। इभन गगन दाई मात्र होइन कि मलाई पनि छुट छ, मैले गगन दाईलाई समर्थन गर्ने कि नगर्ने भन्ने कुरा मेरो अधिकारको कुरा हो। त्यसैले अहिले अब सबैले चाहेको र गगन दाई एउटा युवाहरूको ढुकढुकी र यो देशको भविष्य हो भनेर चाहिँ हामी अहिले गगन दाईको समर्थनमा चाहिँ खुलेर आज यो विशाल सभालाई समर्थन गर्न आएका छौँ।
निर्वाचनमा एमाले सँगको गठबन्धन गरेर अगाडि बढ्ने कुरा कतिको सम्भव छ यो?
त्यो असम्भव हो
अहिले राष्ट्रिय सभामा हात समाइसक्नुभयो ओलीजीको, अब असम्भव भन्नुहुन्छ
होइन, त्यसकै लागि त गगन दाई आज यो स्थिति
भनेपछि जुन हात समाउनु भएको छ त्यो खारिज गर्नुहुन्छ गगन दाइले?
होइन, गगन दाई नेतृत्वमा आएको खण्डमा चाहिँ हामी कुनै पनि पार्टीसँग मिल्दैनौँ। एकल चुनाव लडेर गाउँ गाउँमा काङ्ग्रेसलाई चाहिँ हामी हार स्वीकार्न तयार छौँ, तर अरू यो भ्रष्ट र अरू यो पुराना मूलधारका राजनीतिक पार्टीहरूसँग सहकार्य र एकता कुनै पनि हालतमा हुँदैन।
जुन सहकार्य गरेको छ राष्ट्रिय सभामा, यसलाई कसरी हेर्नु भएको छ, के भन्नुहुन्छ यो विषयमा?
अब राष्ट्रिय सभाको सहकार्यको विषयमा चाहिँ अहिले अब राष्ट्रिय सभाको सहकार्यको विषयमा चाहिँ अब भित्र आन्तरिक छलफल के कस्तो छ त्यसमा हामीले चाहिँ म अलिकति अनभिज्ञ छु। राष्ट्रिय सभाको सहकार्य त्यो एकदम बिल्कुल नराम्रो पक्ष हो।
होइन, त्यो राम्रो पक्ष हो कि होइन भन्ने कुरा मात्रै हो कि।
यो भदौ 23 र 24 गतेको जेनजी आन्दोलनले जुन अहिले देशमा राजनीतिक उतार चढाव र अस्थिरता सिर्जना भएको छ, अब पनि गगन दाई र अब पनि काङ्ग्रेस पार्टी नसचिन्ने हो भनेदेखि चाहिँ यसले चाहिँ अहिले नयाँ विकल्पको रूपमा आएका वैकल्पिक शक्तिहरूलाई चाहिँ एउटा थप उस हुनेछ र वैकल्पिक शक्ति भनेर उदाएका यी राजनीतिक सङ्गठनहरूलाई चाहिँ अब उनीहरूको आफ्नो मूल्य मान्यता होला र त्यसलाई उ गर्नलाई पनि अब गगन दाई जतिको युवा, गगन दाई विश्व दाई जतिको युवाहरूले चाहिँ अब काङ्ग्रेस पार्टीको नेतृत्व गर्नुपर्छ भने हामी समग्र सबै युवाहरूको एउटा साझा धारणा हो।
होइन, त्यो धारणा हो। तपाईँका शीर्ष नेता सभापतिज्यूलाई चाहिँ सम्मानजनक रूपले बिदा गर्न सक्नु भएन रे, किन सक्नु भएन? उहाँले ल्याएर मजाले सम्मानजनक बिदा गरेको भए राम्रो हुन्थ्यो नि त।
अब हिजो अब हामी अब मेरो हजुरबाको पालामा पनि त्यही शेरबहादुर दाईकै पार्टी नेतृत्व स्वीकारेर हजुरबा आज बितेर जानुभयो र मैले पनि अब शेरबहादुर दाईकै नेतृत्व स्वीकारेर कति दिन सहनशीलता र धैर्यता गरेर बस्ने, अब ढिला भएन र अब काङ्ग्रेस पार्टी सचिन परेन र यही हो हाम्रो काङ्ग्रेस पार्टीको प्रजातान्त्रिक हामीले खोजेको समाजवाद भनेको। हिजोको बीपीका सिद्धान्त र विचारले अब काम नगर्ने अवस्थामा पुगिसकेको छ काङ्ग्रेस पार्टी र अब गगनको एजेन्डा र गगनले लिएर आएका विभिन्न रूपान्तरणका खाकाहरूमा चाहिँ अब काङ्ग्रेस पार्टी एकजुट भएर सशक्त रूपमा अब हामी के अरे फागुनको चुनावमा चाहिँ काङ्ग्रेसलाई बलियो र पहिलो बनाउनलाई हामी युवाहरू गगन दाईको साथ र समर्थनमा एकबद्धता जनाउन चाहन्छौँ।
हस् हस्, धन्यवाद।
हस्, धन्यवाद सबैलाई।